ओम श्री कृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेवम। प्रस्तुतिकरणको विषय छ श्रीकृष्ण भगवानको 64 कलाहरू। सनातन धर्मको महान ग्रन्थहरूमा भगवान् श्रीकृष्णलाई पूर्णावतार भनेर व्याख्या गरिएको छ। उहाँ केवल योगेश्वर, धर्मगुरु र दार्शनिक मात्र नभई कला, संगीत, साहित्य, विज्ञान, राजनीति, युद्धकला र जीवन सौन्दर्यका पूर्ण प्रतिमूर्ति मानिनुहुन्छ। कला भन्नाले यहाँ जीवनलाई समृद्ध, सन्तुलित र रमणीय बनाउने विविध ज्ञान, सीप र दक्षतालाई जनाइन्छ। भगवान् श्रीकृष्णले देखाउनु भएको 64 कलाहरू मानव जीवनको सम्पूर्ण आयाम समेट्छन्। शारीरिक दक्षता, संगीत, नृत्य, खेल, युद्धकला, मानसिक र बौद्धिक प्रतिभा, साहित्य, कविता, गणित, तर्क, सामाजिक र सांस्कृतिक सीप, संवाद, हास्य, अभिनय, चित्रकला र आध्यात्मिक चेतना, ध्यान, योग, वेद, पुराण अध्ययन, यिनै कलाहरूले मानव जीवनलाई पूर्णता दिन्छ। जसरी श्रीकृष्ण भगवानले प्रत्येक कलालाई जीवनमा आत्मसात गरेर सम्बन्ध, समाज र धर्मलाई सन्तुलित ढङ्गले अगाडि बढाउनुभयो, त्यसै गरी आधुनिक मानिसले पनि यी कलाबाट प्रेरणा लिएर सन्तुलित, आनन्दमय र आध्यात्मिक जीवन बिताउन सक्छ। श्रीकृष्ण भगवानको 64 कलालाई विभिन्न क्षेत्रमा विभाजन गरिएको छ। संगीत, नृत्य र वाद्य कला अन्तर्गत एक गीति विद्या, सुन्दर गायन कला, वृन्दावनमा गोपिनीहरूसँग रासलीलामा मधुर गान गरेको। 2 वाद्य विद्या, वाद्य बजाउने कला, बाँसुरीको मधुर ध्वनि गोपी गोपिनीहरूलाई मोहित पार्ने गरेको। तेस्रो नृत्य विद्या, नृत्य कला, रासलीलामा देव गन्धर्वसम्म मोहित हुने नृत्य गरेको। 4 आलेखन, चित्र कोर्ने कला, गलबालसँग खेल्दा भूमि वा भित्तामा चित्र बनाउने गरेको। 5 चित्रयोग, रङ्गसहितको चित्र सजाउने कला, वृन्दावनको लीलास्थलमा रङ्गले चित्र सजाउने गरेको। 6 माल्य ग्रन्थन, फुलमाला गुन्ने र कला, राधा र गोपिनीहरूका लागि फुलमाला बनाउने गरेको। 7 पुष्प सकटी, फुलको सजावट, गोपीहरूको घर सजाउने र रासलीलाको स्थल फुलले भरिने गरेको। 8 दर्पण विद्या, ऐनामा प्रतिबिम्ब कला, यशोदा मातालाई सजिँदा प्रतिबिम्ब देखाएर रमाइलो गर्ने गरेको। 9 तलीकृत, हावामा गान नृत्य प्रदर्शन, बाँसुरीको धुनसँगै रमाइलो गर्दाको। 10 वीणा वादन, वीणा बजाउने कला, नारद मुनिसँग मिलेर वीणामा संवाद गर्ने गरेको। दोस्रो खेल, अभिनय र हास्य। 11 अभिनय, अभिनय कला, गोपिनीहरूलाई विभिन्न रूप धारण गरेर झुक्क्याउने गरेको। 12 नाट्य, नाटक प्रदर्शन, बालबालिकासँग खेल्दा असुरहरूसँगको युद्धलाई खेल नाटकमा देखाउने गरेको। 13 हास्य विद्या, हास्य प्रयास, गोपिनीहरूका लुगा चोरेर हास्यपूर्ण खेल, वस्त्रहरणको लीला गरेको। 14 संवाद विद्या, वाक्चातुर्य, कुरुक्षेत्रमा अर्जुनलाई गीता उपदेश दिएको। 15 काव्य विद्या, कविता वाचन, गोपिनीहरूसँग गीत संवाद गरेको। 16 अर्थ विचार, गहिरो तर्क, उद्धवलाई योग मार्गको गुण अर्थ बताउनु भएको। 17 प्रहसन, हास्यपूर्ण दृश्य, सखा ग्वालबालसँग रमाइलो नाटक गरेको। 18 मन्त्रविद्या, मन्त्र प्रयोग, कालीय दमनमा मन्त्र शक्ति प्रयोग गरेको। 19 युद्धकला, शस्त्र प्रयोग, कुरुक्षेत्र युद्धमा अर्जुनलाई मार्गदर्शन शङ्खध्वनि गरेको। 20 अस्त्रविद्या, दिव्यास्त्र प्रयोग, जरासन्ध र कालयवनसँगको युद्धमा दिव्यास्त्र प्रयोग गरेको। 21 शिकार विद्या, शिकार कला, वनमा गोपालहरूको रक्षा गर्दा प्रयोग गरेको। 22 गणित विद्या, गणना कला, राजकार्य राजनीतिक सञ्चालन गरेको। 23 समरविद्या, युद्ध रणनीति, महाभारत युद्धको योजना गरेको। 24 राजनीति विद्या, कूटनीति, शान्तिदूतको रूपमा हस्तिनापुरमा गएको। 25 सङ्ग्राम कला, युद्ध कौशल, भीष्म पितामह, द्रोणाचार्य, कर्णसँगको युद्ध र रणनीति बनाएको। तेस्रो क्षेत्र गृहकला, शिल्प, हस्तकला। 26 शिल्पकला, मूर्तिकला, द्वारका बनाउने गोवर्धन पूजा सजाउने गरेको। 27 स्थपति विद्या, भवन निर्माण, द्वारका नगरी निर्माण गरेको। 28 रत्न परीक्षा, रत्न परीक्षण, राजदरबारमा रत्न रत्नावली चयन गरेको। 29 आभूषण विद्या, गहनाको डिजाइन, रुक्मणीलाई विवाहमा अलङ्कार बनाएको। 30 धातु विद्या, धातुको प्रयोग, शङ्ख गदा चक्र निर्माण गरेको। 31 अन्नपाक, पकाउने कला, यशोदा माताको सङ्गतमा पकाउने खेल गरेको।
32 भोजन विद्या, अन्न परोस्ने कला, गोपिनीहरूलाई भोजन बाँड्ने गरेको। 33 गाई पालन, गोपाल कला, गोपालक कृष्ण गाई दुहुने र चराउने गरेको। 34 वृक्षारोपण, वन व्यवस्थापन, वृन्दावन सुशोभित बनाउने गरेको। 35 जलविद्या, जलक्रीडा, यमुना नदीमा जलक्रीडा र खेल गरेको। 36 क्रीडा कला, खेलकुद, ग्वालबालसँग कुद्ने बल खेल्ने गरेको। 37 अक्षर विद्या, लेखन, बाल्यकालमै अक्षर चिन्ने गरेको। 38 सङ्ख्या ज्ञान, अङ्क गणना, राजनीतिक निर्णयमा प्रयोग गरेको। 39 शिलालेखन, ढुङ्गामा लेख्ने कला, धार्मिक स्थलमा। 40 चित्रलेखन, भित्तिचित्र, गोपिनीहरूलाई सजाउने गरेको। 41 वस्त्रकला, कपडा डिजाइन, वस्त्रहरणमा वस्त्र ज्ञान। 42 रङ्गविद्या, रङ्ग खेल, होलीको रङमा गोपिनीहरूसँग खेल खेलेको। 43 सुगन्ध विद्या, इत्र अत्तर बनाउने, रासलीलामा सुगन्धित वातावरण बनाएको। 44 माल्यकला, माला सजाउने, राधाहरूको श्रृङ्गार गरेको। 45 उपवन विद्या, बगैँचा सजाउने र वृन्दावनको सौन्दर्य गरेको। अर्को क्षेत्र अन्य मानसिक, आध्यात्मिक र सामाजिक कलाहरू। 46 अद्भुत कला, जादु वा आश्चर्य कला, गोवर्धन उठाउने। 47 योगविद्या, ध्यान र योग शक्ति, गीता उपदेश। 48 ध्यान विद्या, समाधि कला, धर्म र आत्मज्ञानमा मग्न। 49 वेद विद्या, वेद अध्ययन, ऋषिहरूसँग संवाद गरेको। 50 पुराण विद्या, इतिहास र कथा, बालबालिकालाई कथा सुनाउने गरेको। 51 संस्कार कला, आचरण संस्कार, धर्म र सदाचारको शिक्षा। 52 अतिथि सत्कार, पाहुना स्वागत, द्रौपदीको सभा प्रवेशमा। 53 राजधर्म, राज्य सञ्चालन, द्वारका र हस्तिनापुरमा। 54 सन्धि विन्यास, सम्झौता र सन्धि, कौरवहरूसँग शान्ति प्रस्ताव। 55 हस्तविद्या, हस्तरेखा र हत्केला, सखाहरूसँग रमाइलो। 56 अङ्गकला, शारीरिक र युद्धमा पराक्रम प्रदर्शन। 57 साहित्य विद्या, शास्त्र व्याख्या, उद्धव गीता। 58 गायन वादन, नृत्य संयोजन, रासलीला। 59 सन्देश विद्या, दूतकला, पाण्डव कला युद्ध गौरव दरबारमा। 60 तर्कविद्या, प्रश्न उत्तर, विदुर उद्धव उनीहरूसँग संवाद। 61 उपचार विद्या, उपचार कला, ग्वालबाललाई रोग हुँदा सहयोग गरेको। 62 प्रकृति अध्ययन, ग्रह नक्षत्र ज्ञान, शुभ समय निर्धारण गरेको। 63 सम्बन्ध कला, मित्रता, प्रेम, परिवार सन्तुलन, सखा सखी, राधा कृष्ण सम्बन्ध। 64 परम कला, प्रेम, भक्तसँग अनन्त प्रेम, रासलीला, गीता उपदेश। यो मेरो इन्टरनेट खोज अध्ययन हो। यो प्रश्न विचारक सुझावमूलक हुन् र आवश्यक परेमा प्रमाणिक स्रोतहरूसँग मिलाएर पुष्टि गर्न उचित हुन्छ। नमो नमः।